Nepal Tourism Board presents Sammy Adventures Season 2, powered by Gold Star Shoes, Red Bull Energy Drink, Samsung Galaxy S9, driven by Suzuki Vitara Brezza, supported by Yeti Airlines, GoPro by Icefall Technologies, DJI by Stark Tech. Welcome back to Sammy Adventures. A small info before we start. Kantipur HD मा लाइभ देखाइने विश्वकप फुटबलका म्याचेसहरू स्यामी एडभेन्चर्सको सो टाइमसँग ओभरल्याप हुन गएकाले केही हप्तादेखि हामी दर्शकमाझ उपस्थित हुन पाएका थिएनौँ। But now we are back again. र लास्ट एपिसोडमा प्रमिस गरे जस्तै आजको एपिसोड रहनेछ Majestic Mustang Part 2. So let's go. तपाईहरूलाई लोवर मुस्ताङ अर्थात् लेते, मार्फा, जोमसोम अनि मुक्तिनाथसम्म समेटिएको भाग नै म्याजिकल लाग्छ भने just wait until you see what Upper Mustang has to offer. उपल्लो मुस्ताङ पुग्दा लाग्यो कि हामी बिल्कुलै बेग्लै संसारमा आइपुग्यौँ। लाग्यो कि टाइम ट्राभल गरेर सयौँ शताब्दी अगाडिको जीवनशैली एक्सपिरियन्स गर्न आइपुग्यौँ। हामीले यो एपिसोड खिच्दा न त हामीसँग मोबाइल नेटवर्क नै थियो, न त इन्टरनेट नै। त्यसैले अप्पर मुस्ताङमा बिताएका ती 10 दिनहरू पुरै त्यहाँका जीवनशैलीमा भिजेर बितायौँ। 10 दिनको लोमान्थाङका मेरा एडभेन्चर्सहरू यस 20 मिनटको कार्यक्रममा देखाउन त अलि गाह्रो होला, त्यसैले संक्षिप्तमा the best of Lomanthang देखाउन चाहन्छु यी 5 पोइन्टर्स मार्फत।
Oh my God. कहाँ गइरहेको तिमीहरू बाबु?
हामी होस्टेलमा जाने हो।
होस्टेलमा? ए
मरेछ अनि आफै ढुङ्गाले हानेर मरेको।
हो र? So we are finally in Lomanthang. Too much dust here, so all covered up.
So here are the 5 must-dos in the kingdom of Lo, including one bonus tip at the end. So here we go.
यो यसमा पनि हेर्नु त।
Live like a local.
छोप्यो एकजना बिचको।
Lomanthang पर्खालहरूले घेरिएको एक पौराणिक र ऐतिहासिक महत्त्व बोकेको उपल्लो मुस्ताङको राजधानी हुने गर्दथ्यो। त्यहाँको राज परिवारले भोगेको एक दुखद घटनाको चर्चा म सोको अन्त्यतिर गर्ने नै छु, तर अहिले उपल्लो मुस्ताङलाई किन the hidden kingdom of Lo भनिन्छ भन्ने विषयमा चर्चा गरौँ। 1992 सम्म अप्पर मुस्ताङमा टुरिस्टहरूको प्रवेशमा रोक लगाइएको थियो र धेरै वर्ष बाहिरी संसारसँग छुटिएर बसेकोले होला लोमान्थाङ लगायतका अरू 6वटा गाविसहरूमा अझै पनि पौराणिक काल सरहको रहनसहन एवं वेशभूषा अपनाइएको देखिन्छ। र त्यहाँकै बासिन्दा जस्तै नै लोमान्थाङ अनुभव गर्ने हो भने होटल वा लजमा बस्नुभन्दा त्यहाँकै कुनै परिवारसँग होमस्टेमा बस्नु नै उचित हुन्छ। हामी त्यहाँ पुग्दा तिजी हेर्न आउने टुरिस्टहरूको बाक्लो भिडभाड लागेको थियो।
त्यसैले लोमान्थाङभन्दा अलि परको गाउँ न्यामगालमा हामी बस्यौँ र त्यहाँ हाम्रो पाला र आमाला, त्यहाँको लोकल डायलेक्टमा बुवा र आमासँगै हाम्रो दिनहरू उहाँहरूकै रहनसहन हेर्दै अनि सिक्दै गुजारा भयो। र मैले यी कुराहरू फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्न पनि पाएँ।
दाइ, यो चाहिँ अनि के फिमेलहरूको लागि कप हो?
सानो त हो, लेडिज हो, लेडिज हो, हो, जेन्ट्सको छुट्टै।
लेडिजको कप ए हो र? अनि जेन्ट्सको छुट्टै हुन्छ? नाइस। नुहाएर ए ल ल ल है के
त्यसरी होइन,
ल भयो, म सक्दिनँ। बिचरा कस्तो माया लाग्ने कि उसको बेबीले खाने दुध
के बोल्नु
बनायो भने चाहिँ कति दिन लाग्छ त?
तिन
यो पछाडि उसले 3 दिन लाग्यो, अगाडि उसलाई 1 दिन लाग्छ।
ए
तान्ने उता
अब उता यो खुट्टा उता सानो
हो, त्यहाँ ठिक गर्यो।
अब त
अब हान्नु त्यसले, हो त्यसले, तान्नु,
यसले
ड्याम।
ड्याम ड्याम।
आया, खै तपाईँ त ड्याङ ड्याङ हान्थ्यो त, मेरो त भएन। आया, म चाहिँ आफैलाई हालिरहेको छु।
अलि माथि जानु न, माथि।
ए
हजुर,
गुड।
ए यो चाहिँ यसपछि के गर्छ त्यो बनेपछि?
पहिला आगोमा सेकाउँछ, अब यो
पहिला आगोमा
अनि मात्रै धुन्छ?
अनि धुन्छ,
ए त्यस्तो हुन्छ,
ए अनि
अनि सिलाउँछ।
त्यसपछि सिलाउँछ, रेडी भयो, अनि लाउँदा रेडी हुन्छ, त्यस्तो हुन्छ।
त्यसपछि सिलाएर अनि लगाउने। हजुर। ए यस्तो मैले सुनेको त अब म्यारिडहरूले चाहिँ लाउँछ अगाडिपट्टि, म्यारिडहरूले चाहिँ अगाडिपट्टि लगाउँछ, अनम्यारिडले चाहिँ पछाडिपट्टि लाउँछ।
भयो, मेरो अगाडि लाउँछ, अनमेरिडले लाउँदैन पहिला।
त्यहाँको लोकल होमस्टेमा नबसेको भए मैले यी सबै कुराहरू हेर्न अनि सिक्न पाउँदैन थिएँ होला।
ए हजुर हजुर। ए हस् हस्, धन्यवाद दिदी। यहाँ तपाईँसँग बोल्दैछु, तपाईँ उता हेर्नुहुन्छ।
दिएन।
ल ल ल, ठिक छ।
Now number 4, Jhong गुफाको अवलोकन। लोमान्थाङभन्दा करिब 10 किलोमिटर पर रहेको छोसार गाविसमा झोङ गुफा रहेको छ, जुन हेर्न छुट्याउनै नमिल्ने उपल्लो मुस्ताङको आकर्षण अन्तर्गत पर्छ। लोकलहरूको अनुसार करिब 2500 वर्ष अगाडि जब लो राज्य एक छुट्टै देशको रूपमा चिनिन्थ्यो, त्यसबेला धेरै ससाना राज्यहरूको राज्य खोज्ने होडबाजीमा एक अर्कासँग युद्ध परिरहन्थ्यो। त्यसैले छोसारका बासिन्दाहरूले भने ती आक्रमणहरूबाट आफू बच्नका लागि त्यहाँ रहेको झोङ गुफामा आश्रय लिन जान्छन्। उनीहरूले त्यो गुफामा अझै व्यवस्थित रूपमा बस्न कोठाहरू खोप्छन्, जुन अहिले हेर्दा करिब 5 तल्लाको र 108 कोठाहरू भएको भेटिन्छ।
There's no exit.
त्यसरी नै छोसारका बासिन्दाहरू गुफाभित्र आश्रय लिन गइसकेको अवस्थामा एक टिबेटन मूलका आक्रामकहरूले गुफाभित्र जाने पानीको स्रोत रोकिदिन्छन्।
यहाँ यसमा चाहिँ आल्नाहरू राख्छ।
ए हजुर।
पानीको अभावमा अब केही दिनमा नै छोसारका बासिन्दाहरूले आत्मसमर्पण गर्नेछन् भनेर कुरेर बसेका आक्रामकहरू अचम्मित पर्छन् जब उनीहरूले एक लामो कपाल भएका वृद्धले ढुक्क साथ स्नान गरेका देख्छन्। गुफाभित्र पनि पानीको मूल रहेछ भनेर हतोत्साहित भएर ती आक्रमणकारीहरू घर फर्किन्छन्। तर वास्तवमा ती वृद्धले तेलले नुहाइरहेका थिए, जुन एक पानीको स्रोत रोकेर केही फरक नपरेको भ्रम सृजना गर्न गरिएको एक जुक्ति थियो।
कहाँबाट हो? कहाँ हो? यहाँ है?
र त सो गुफा प्रत्यक्ष रूपमा अवलोकन गर्दा आफू पनि त्यो कथाको पानामा कतै समावेश भएको महसुस हुन्छ। त्यसैले छोसरको झोङ गुफा उपल्लो मुस्ताङमा हेर्न छुट्याउनै नमिल्ने ठाउँ अन्तर्गत पर्दछ। Number 3, the monk way of life. उपल्लो मुस्ताङमा छिर्न साथ थाहा हुन्छ कसरी बौद्ध धर्म यहाँको जीवनशैलीको मुख्य पाटो रहेको छ भनेर। जताततै फरफराइरहेका प्रेयर फ्ल्याग्सहरू, लोकलहरूले बोकेर हिँडेका माने र मन्त्र जप्दै गरेका मालाहरू अनि बुद्धिस्ट मङ्क्स अनि नन्सहरू धेरै सङ्ख्यामा भेटिन्छन् यहाँ। र यही बौद्ध धर्मप्रतिको आस्थाले यहाँका बासिन्दाहरूले अहिलेसम्म पनि जगेर्ना गरेर राखेका छन् शताब्दीौँ पुराना गुम्बाहरू। 13th सेन्चुरीसम्मका पुराना गुम्बाहरू छन् यहाँ। बिहानको पूजा अर्जनको बेलामा यही मङ्क्सहरूले तपाईँका लागि एक आध्यात्मिक वातावरण सिर्जना गर्छन् भने ब्रेक टाइममा चाहिँ उनीहरूको रमाइलो मिसाज देख्न पाइन्छ। धर्म। त्यसैले लोमान्थाङका पौराणिक गुम्बाहरू र मङ्क्स अनि नन्सहरूको स्कुलहरू भिजिट गर्न is a must do activity in Lomanthang. Number 2, राजदरबारको अवलोकन। लोमान्थाङको बीचमा रहेको यो 600 वर्षभन्दा पनि पुरानो राजदरबार भूकम्प पश्चात बिग्रिए तापनि यसको शान अनि प्रतिष्ठा अहिलेसम्म पनि उत्तिकै छ। यो
हाम्रो चाहिँ अहिले चाहिँ जिग्मी पालबर बिष्टज्यू 25औँ हो, राजकुमार साहब 26औँ हो।
हजुर, ए अनि यो पनि अब यहाँको राजाहरूको चल्दै रहन्छ जस्तो लाग्छ तपाईँलाई?
चल्दै रहन्छ, किनकि हामीले हाम्रो राजालाई यति इज्जत गर्छ।
पुरानो।
त्यतिखेर यो स्थापित गर्दा हाम्रो नेपाल सरकारसँग के लिङ्क थिएन। उहीँको घरैबाट उहीँको लिडिङबाट यति फेसिलिटी अहिले हामीले चाहिँ एउटा चाहिँ दानको खजाना बनाएको छ।
ए हजुर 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 हजुर।
कति टुरिज्महरू आउँछ त्यहाँ गभर्मेन्टले पेमेन्ट गरेर, कति तपाईँहरू आउँछ बाटो बाटोघाटोमा खर्च गरेर, उहीँको कृपाले।
दुःखदवश यो एपिसोड सुटिङका दौरान उपचारात्मक अवस्थामा रहेका राजा जिग्मी पालबर बिष्टको केही महिना पश्चात देहान्त हुन गयो। उनको राजपरिवार भने अहिले मर्मतपछि सोही दरबारमा बसोबास गर्दै आइरहेका छन्। Now, number 1. Lomanthang's biggest festival, Tiji. 3 दिन मनाइने यो चाड तेन्ची अथवा तिजी अप्पर मुस्ताङको सबैभन्दा ठूलो चाड मानिन्छ। नेपाललाई दसैँ लागे जसरी लोमन्थाङमा लाग्छ तिजी। र परिवार आफन्त आफ्ना मौलिक पोसाक लगाएर मिठो खाना खाँदै जमघट गर्दछन् र 3 दिनसम्म राजदरबारको आँगनमा हुन्छ एक विशेष नाच।
पुरोहितहरूले गर्ने यो नाच रङ्गीबिरङ्गी वस्त्र धारण गरी भव्य किसिमले गरिन्छ। नाचद्वारा धेरै कथाहरू पनि भनिन्छन् र तीजीको मुख्य सन्देश भनेकै दुष्कर्ममाथिको सत्यको जित हो।
अहिले जुन राजा जिग्मी पल्वर सिंह विष्ट उहाँको चाहिँ बुबा भन्नुहुन्छ, उहाँको पालो थियो। फेरि चाहिँ अब यो उहाँले चाहिँ सपना नराम्रो हुने, रोगहरू चाहिँ लाग्ने, गाउँमा चाहिँ के अरे जनावरहरू त्यतिकै मर्ने, मान्छेले बिरामी अनावश्यक रूपमा चाहिँ बिरामी त्यस्तै आउने, त्यही कारण चाहिँ अब यो तिनजी चाहिँ नगरेको कारणले यस्तो भएको होला। यो तिनजीले फेरि हामी फेरि सुरुवात गर्नुपर्छ, योलाई चाहिँ जोगाउनुपर्छ भनेर फेरि त्यही काम चाहिँ फेरि सुरुवात गरेको थियो होइन। त्यसपछि चाहिँ हामीले चाहिँ यस्तै गरेर आएको।
शान्ति कायम राख्न गरिने यो 3 दिने चाड लोमान्थाङको लागि मात्र नभएर विश्व शान्तिको लागि नै गरिने एक महान पूजा पनि हो। यस्तै अर्को ठुलो उपल्लो मुस्ताङको चाड हो यारथुम, जुन हरेक सेप्टेम्बरमा पर्दछ। र मेरो रेकमेन्डेसनमा यी दुई ठुला चाडहरू पर्ने समयमा लोमान्थाङको भिजिट गर्ने time are the best time. Now, to talk about that one last bonus tip. लोमान्थाङसम्म पुग्ने बाटो कठिन छ, तर छेउछाउका दृश्यहरू भने त्यतिकै सुन्दर। त्यसैले यो ठाउँ एडभेन्चरर्सहरूका लागि एक पर्फेक्ट रोड ट्रिपको रूपमा साबित हुन्छ। हामी त्यहाँ जाने क्रममा धेरै बाइकर्स अनि अफ रोड ड्राइभरहरू पनि भेट्यौँ। त्यहाँ पुगेपछि त्यहाँको लोकल चाइनिज बाइकमा राइड गर्नु पनि अर्कै मजा छ। हिँड्न गाह्रो भयो भने मोटरबाइक ट्याक्सीका रूपमा सञ्चालन हुने यी स्थानीय बासिन्दाका बाइक्सहरू हायर पनि गर्न सकिन्छ, जसमा आफ्नै म्युजिक सिस्टम पनि जडित छ।
This is the के दाइ यो साउन्ड बक्स स्पिकर।
Yeah. And put the card here.
अनि गीत चाहिँ कहाँबाट बजिरहेको?
Huh?
कार्डबाट बजाउने हो।
र यी नै थिए मेरो अनुसार उपल्लो मुस्ताङमा गर्नै पर्ने 5 गतिविधिहरू। अर्को हप्ता यस्तै रोमाञ्चक ठाउँहरूको ट्राभल स्टोरी लिएर उपस्थित हुने नै छौँ।
And it's so furry.
Until then, please don't forget to keep your adventurous spirit alive.
It's like a 6 months old fluffy dog. I'm loving this little one. दाइ, उसको नाम के हुन्छ होला? That's because she was born on a Tuesday.
Now, before you leave, it's time for Sammy Quiz. Just answer this simple question and win yourself a Sammy Adventures gift hamper. How many days is Tiji Festival celebrated? Put your answers in the comment section below and a randomly selected winner will be announced next week. Keep watching Sammy Adventures.